रबिस किचनमा यहाँहरूलाई स्वागत छ। आज हामी सबैलाई मनपर्ने खाजा सेल रोटी घरमै बनाउन गइरहेका छौँ। यसको लागि मैले 1 किलो चामललाई लिएर राम्रोसँग धोई पखाली गरेर रातभरि वा 12 घण्टा भिजाउन राखेँ। मैले चामल लिँदाखेरि ताइचिन चामल आदि र घरमै भएको लोकल चामल आदि लिएको छु, किनभने ताइचिन चामलमा ग्लुटिन कम हुने भएको भएर यसमा बनाउँदाखेरि भोलिपल्ट सेल एकदम साह्रो हुने गर्दछ। त्यही भएर यसमा मैले अर्को चामल पनि आदि मिसाउँछु र यसले गर्दाखेरि सेल नरम रहन्छ। अब मैले चामललाई धोई पखाली गरेर यसलाई राखेँ। देखिसक्नु भएको छ चामल यस्तो अवस्थामा छ भोलिपल्ट। अब म चामलमा भएको एक्स्ट्रा पानीलाई तैराएर यसलाई अलिअलि लिँदै मिक्सरमा पिस्न हाल्छु। मैले मिक्सरमा यसलाई अलिअलि लिएर थोरै थोरै पानी हाल्दै ब्याटर बनाउँछु, या हजुरहरूले यसलाई एकछिन 1-2 घण्टा घाममा सुकाएर सुक्खा बनाएर पिस्न सक्नुहुन्छ र आवश्यकता अनुसार पानी हाल्दै ब्याटर बनाउन पनि सक्नुहुन्छ। मैले चाहिँ सिधै थोरै थोरै पानी हाल्दै यसलाई ब्याटर बनाउन गइरहेको छु। यसरी ब्याटर बनाउँदा हामीले धेरै बाक्लो वा धेरै पातलो ब्याटर बनाउनु हुँदैन। धेरै पातलो भयो भने यो फुट्ने सम्भावना हुन्छ र धेरै बाक्लो भयो भने सेल बस्दैन, सेल बन्दैन। त्यही भएर हामीले ब्याटर ठिक्कको मात्रै बनाउनु पर्छ। मैले थोरै थोरै लिँदै ब्याटर बनाउँदैछु। अब हाम्रो ब्याटर बनिसकेको छ। मैले यसलाई एउटा सफा भाँडोमा खन्याएँ। यसै गरी क्रमशः म सबै चामलको ब्याटर बनाउँदै आवश्यकता अनुसार थोरै थोरै पानी हाल्दै ब्याटर बनाउन गइरहेको छु। मैले घिउलाई पनि यसमै पिसेर ब्याटर बनाउँछु। मैले 2 टेबल स्पुन घिउ लिएँ। हजुरहरूले पछि ब्याटर बनिसकेपछि घिउ र चिनीलाई मिसाएर मजाले मोल्न पनि सक्नुहुन्छ। मिक्सरमा यसरी पिस्दाखेरि घिउ र चिनी मजाले ब्याटरसँग घुलमिल हुने भएकोले मैले मिक्सरमै राखेर पिसेँ। देख्दै हुनुहुन्छ घिउ पनि मजाले पिसिसकेको छ। मैले लगभग 2 टेबल स्पुन घिउ लिएँ र अब म लगभग 0.75 कप जति चिनी लिएर या स्वादअनुसार हजुरहरूलाई आवश्यकता अनुसार चिनी लिएर पिस्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 0.75 कप चिनी लिएँ र चिनीलाई पनि मिक्सरमा ग्राइन्ड गरेँ। यसरी चिनीलाई र घिउलाई मिक्सरमै ग्राइन्ड गरेर राख्दाखेरि हामीलाई मोल्न सजिलो हुन्छ र यो पिठोसँग मजाले घुलमिल हुन्छ। हाम्रो ब्याटर रेडी भइसकेको छ। अब म यसमा सुजी, थोरै सुजी 2-3 टेबल स्पुन मिसाउँछु। सुजीले गर्दा सेल क्रन्ची हुने गर्दछ। सुजी मिसाइसकेपछि सेललाई हामीले लगभग 10-15 मिनट मजासँग चलाएर यसलाई अझ 3 घन्टाको लागि छोडिदिनुपर्छ। हामीले जति ब्याटरलाई चलायौँ, जति मिक्स गऱ्यौँ त्यति सेल नरम बन्ने गर्दछ। मैले 3 घन्टाको लागि छोडी पनि सकेँ। अब हाम्रो ब्याटर रेडी छ सेल बनाउन। देख्नुहुन्छ यतिको हुनुपर्छ, धेरै पातलो पनि हुनु भएन र धेरै बाक्लो पनि हुनु हुँदैन ब्याटर। मैले पहिलो सेल हालेँ। यतिखेर हाम्रो हिट हाई हुनुपर्छ, तेलमा मजाले धुवाँ उडेको हुनुपर्छ, नत्र सेल नफुल्ने या फुट्ने या तेल पस्ने हुन्छ। हामीले सेल बनाउने अवधिभर हाम्रो आगो मजाले दन्केको हुनुपर्छ। मैले हाई हिटमा ग्यासमा सेल बनाउन गइरहेको छु। देखिसक्नु भएको छ सेल मजाले फुलिसकेको छ। सेल भोलिपल्ट पनि अझ नरम भइराखोस् भन्ने चाहनुहुन्छ भने हजुरहरूले ब्याटर बनाउँदा यसमा 1-2 चम्चा जति बेकिङ पाउडर हाल्न सक्नुहुन्छ, जसले गर्दा सेल भोलि पर्सिपल्टसम्म पनि नरम हुने गर्दछ। मैले यसमा बेकिङ पाउडर हालेको छैन। आहा, कस्तो मजाको सेल बनेको हेर्नुहोस् त। यसै गरी म क्रमशः सबै ब्याटरको सेल हाल्दै सेल बनाउँदै गइरहेको छु। हजुरहरूले पनि यसरी नै सेल बनाउनुहोला र मेरो भिडियोलाई हेरेर लाइक र कमेन्ट पनि गरिदिनु होला। केही कमी कमजोरी भए पनि भनिदिनु होला। मैले क्रमशः यसरी सबै सेल हालिसकेकी छु। यसरी सेललाई नखैरुन्जेल दुवै साइडमा पल्टाइ पल्टाइ पकाउनु पर्ने हुन्छ।
मेरो सेल सबै बनिसकेको छ। धन्यवाद हेरिदिनु भएकोमा। मेरो भिडियोलाई हेरेर लाइक र कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला है। हस्, धन्यवाद।